आज मेरो यात्रा सुरु हुँदैछ गोठको र म गोठमा जाँदै गर्दाखेरिको दृश्यहरू चाहिँ यो भिडियोमा समावेश गरिरहेको छु, हेरिदिनु होला, लास्टसम्म हेर्नु होला, एकदम इन्ट्रेस्टिङ भिडियो छ है। यो झोलुङ्गे पुलबाट पारी कटिसकेपछि म अगाडि बढ्दै जाँदाखेरिको दृश्यहरू यो भिडियोमा कैद गरेको छु। हेर्नुहोस् है कस्तो हरियाली मौसम छ, पहाडको मौसम, त्यसपछि उकालो ओह्रालो, अनि यो खोला तर्दाखेरिको यो पुल कतिजनाले देख्नु भएको होला। मधेसतिर त यस्तो नदेखेको पनि हुनसक्छ, कति मान्छेहरूले त यसलाई यो के हो पनि भन्नुहुन्छ होला है। त्यस्तै गरी म यो पुल तर्दाखेरिको अलिकति डरसितको वान मिस गेम फिनिस है यो पुल, फेरि एकदमै गहिरो खोला छ। हेर्नु है जुका जुका यति धेरै जुका थियो, मैले यो भिडियो चाहिँ अझै खिच्न पनि पाएको छैन कि, यस्तो धेरै के जुका पनि। मलाई डर त लाग्दैन तर एकदम काहाली लाग्छ, गिले गिले घिन लाग्छ। ओखर पनि खान पाइयो। ओखरको रुख म देखाउँछु है, यसको एकदम ठुलो रुख हुन्छ है, यो ओखरको रुख हो। हेर्नु है गोठमा भैँसी चरिरहेको छ। अहिले लास्टमा चाहिँ यो भैँसीको दुध पनि खाइन्छ। यो भिडियोमा लास्टसम्म हेर्नुभयो भने देख्नुहुनेछ।
सबै जान्छ है।
त्यो समय बिताउन एकदमै मजाको समय, गर्मी भन्ने छैन, घाम भन्ने छैन, यस्तो शीतल के।
हुन्छ
हामी मधेसमा जागिरको सिलसिलामा बसे पनि पहाडतिर आउँदाखेरिको एउटा महसुसहरू त्यो छुट्टै एकदम आनन्ददायक महसुसहरू हुन्छ क्या। यहाँको हरेक कुराहरू चाहिँ एउटा मनलाई टच गर्ने खालको हुन्छ क्या, छुट्टै आनन्द। हेर्नु यो पुदिना, त्यसपछि पुदिनाको अचार कस्तो दामी हुन्छ नि। कुखुरालाई पानी खाने ठाउँ हो यो।
टोक्न त टोक्दैन यसले। आम्मा ल चे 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 काल
पैसा टोके
चे चे भक्कै आउला जस्तो गर्छ है। चे चे
अर्को छौरा छ तलको माथिको टोनाउ टोनाउ टेन्सन छ।
टोक्ला जस्तो गरी हेर्छ होइन। चे
मेरो टिभी चम्चे भन्नु पनि टोक्नु टोको उठपुट गर्ने आउँदाखेरि होमा गर्ने
नयाँ मान्छेलाई टोक्न टोक्दैन यसले।
टोक्दैन। यता हेर, ओ त्यो ओछ्यान ओछ्याइरहेको छ, लुके बसेको त्यो बाँडर हेर्दै फोन गर्ने
ए बाँदर लखट्ने कुकुर होइन यो।
माथि ढुङ्गा खोज्छन् ढुङ्गा नि यसलाई पो तोड्छन् त्यो कुकुर पनि बसालेको छु मान्छे पनि छैन।
कुकुर, भोटे कुकुर चाहिँ होइन, यो बिरालो यस्तो चढेर माथि, यसको चाल हेर्दाखेरि यस्तो इन्ट्रेस्टिङ हुन्छ यो। फेरि कति धेरै खिचेको थिएँ तर यो बोरिङ लाग्छ होला भनेर यसलाई सर्टकटमा मात्रै राखेको छु। यसको हेराइ
पाक्दैन, पाक्नेको म त्यो बाँडरमा सरायल फल्को नाइटी ज्याट बेटी लता अहिले पनि खोल्न। त्यही हो चाउरमा यो म कान्छीबाट कान्छी हो र फेरिबाट पनि फुट्छ, जेठीबाट पनि फुट्छ।
हजुर।
तपाईँलाई अहिले
ए जति धेरै छोराछोरी भए पनि लास्टमा त गाउँमा बस्ने त बुढाबुढी मात्रै रहेछ।
घाँटी घाँटी गरेको त्यही भएर मैले छोडेको, मेरो डाँड भएको खै डाँटै खै कोल्दै खानु
ए बजै खानुहुन्न? ए मैले खान्छु है त्यसो भए। खाने हो? ल ल हुन्छ हुन्छ।
केटाहरूले त खाएको खाइछ उ त्यहीसम्मको
खाने सुसन, खाने मकै।
खाम
खान्न।
ल टार्जन हेर हाँस ल। ल खै खै हाँसेको
हाँस त। हा हाँस ए
हाँस ल।
हा सिजन हाँस इ हाँस।
सुसन हेलो भन सुसन। खै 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 ल खै ल हाँसेको
त्यो त हाँसेको म त एउटा हाँस कान्छ भन्नु भने चाहिँ गर्दैन। माथि माथि छ नानी
खै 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 ल खै
हिँड्दा
ल ल ल ए बजेको पनि खिच्ने ल यो भयो कहाँ ल मकै देखाउ ल। मिठो छ? मिठो छ कि नै? मिठो छ?
अँ भन्।
हजुर भन। ए अब ल त सुसनको पनि ल यता हेर सुसन ल। ल हो देखेन है सुसनलाई देखेन, यतापट्टि आउ न, यहाँ यहाँ उठो उठो।
सुसो काखमा गएको
ए ल ल मकै देखाएर खाने क्या ठुल्ठुलो आऊ।
म खा गर्थेँ लु। ल अस्ति ताजाले परो
खै खै खै
काँचै छ, तातो छ, सेलाइदिएर हो।
तातो छ अनि यहाँ छ क्या। ए ल टोक ल सुसन।
ल कपाल ल
हो
सिम पकाएर किब्रा हेर बाहिर हेर किब्रा
यहाँ क्यामेरामा हेर्ने कि? ल खै खै मकै टोकेको ल टार्जनले मकै टोक्यो ल। ल मैले अब
के अर्को
ल आजलाई मेरो भिडियोमा चाहिँ यति नै समावेश गरेको छु। जे होस् धेरै समयपछि भनौँ विशेष अवसरले गर्दाखेरि यो ठाउँ ठाउँमा जाने मौका मिल्छ क्या। हाम्रो यो जीवनमा हामीले नयाँ नयाँ ठाउँमा पुग्न पाउने पनि एउटा सौभाग्य हो जस्तो मलाई लाग्छ। त्यही अवसरमा म पुगेको ठाउँहरूमा चाहिँ कति अलिकति दुई चारवटा भिडियो चाहिँ मैले कलेक्सन गरिराखेको छु। यो पनि मेरो लागि एउटा विशेष अवसर हो। यो भिडियोमा मैले तपाईँहरूलाई चाहिँ देखाउन पाउँदाखेरि म आफूलाई पनि खुसी लाग्छ, किनकि म पुगेको ठाउँहरूबाट चाहिँ मैले त यो पछिलाई आफैले पनि त्यो रिभ्यू गर्न पाउँदाखेरि गर्न पाउने भएँ, प्लस अरूलाई पनि म पुगेको ठाउँहरू चाहिँ देखाउन पाउने भएँ, त्यसमा खुसी लाग्छ। त धन्यवाद, लास्टसम्म हेरिदिनु भयो, सपोर्ट गरिदिनु होला। मिल्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनुहुन्छ भने आभारी हुने थिएँ।